अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 20 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल विशेष उत्सव पर्दैछ। यो दिन चिरोत्थान अथवा होलिकारम्भ, अब फागु पूर्णिमाको होलीको आरम्भ सुरु भएको छ। यसको विशेषता थोरै कुराकानी राख्छौँ। अब हामी होलीसँग सम्बन्धित केही केही कुराहरू राख्दै जानेछौँ। गोरखकाली पूजा, भौमाष्टमी व्रत, मंगलबारको दिनमा अष्टमी व्रत परेको छ, यो कुरा पनि रहेको छ भने अब हामी सुरुवात गर्छौँ पञ्चाङ्ग खण्ड। विक्रम सम्वत 2076 साल फागुन महिनाको 20 गते मंगलबारको दिनमा इस्वी सन् 2020 मार्च महिनाको 3 तारिक पर्दैछ। शकसम्मत 1941 परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1140 चिल्लाथ्व, फाल्गुन शुक्ल पक्षको अष्टमी तिथि परेको छ। नक्षत्रमा मृगशिरा नक्षत्र परेको छ। योगमा विष्कुम्भ योग, करणमा ववकरण, आनन्दादि योगमा राक्षस योग परेको छ भने चन्द्रमा वृष राशिमा दिउँसो 1:35 सम्म रहनुहुनेछ भने त्योभन्दा पछाडि मिथुन राशिमा। यस अर्थमा चन्द्रमा वृष राशिमा रहँदा संसारमा जहाँ बच्चा जन्मे पनि आज जन्मिने बच्चा कि वृष राशिका हुन्छन् कि मिथुन राशिका हुन्छन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा अलग अलग नाम आउँछ, तर राशि यही दुईटा मात्रै हुन्छ। अब हामी सुरुवात गर्छौँ आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 20 गते मंगलबारको दिनमा जन्मिएको बच्चाको फल कस्तो हुन्छ, गुण दोष के हुन्छ, यो कुरा बताउँदैछौँ। हामीले यसरी चिना बनाउँछौँ। यो चिनामा तिथि बार सबै प्रष्ट रूपमा देखिन्छ। लामो किसिमको चिना हुन्छ र यसमा दशा अन्तर्दशा पनि विक्रम सम्वतमा राखेका छौँ, त्यो आफैले बुझ्न सकिन्छ। घरैमा बसेर पनि के दशा चल्दैछ, त्यसको उपाय के हुन सक्छ अपनाउन सक्नुहुन्छ। यो कुरा रहेको छ भने फलित पक्षलाई हेर्ने हो भने जस्तो वे बो का कि मृगशिरा जन्मकालिक नाम छ भने मृगशिरा नक्षत्रमा उत्पन्न भएको जातकको फल भनेर शास्त्रले बताउँछ। चपलस चतुरोधीर कुटकर्म स्वकर्मकृत अहंकारी परद्वेषी मृगे भवति मानव, यसरी बताउँछ शास्त्रले। मृगशिरा नक्षत्रमा उत्पन्न जातक चञ्चल हुन्छ, चतुर हुन्छ, धीर हुन्छ, कपटपूर्वक काम गरेर अरूको स्वार्थ आफ्नो स्वार्थ पूरा गर्ने हुन्छ, घमण्डी र अर्काको द्वेष गर्नेवाला हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। यो गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवमा पूजा लगाउन सक्नुहुन्छ। ग्रह वर्ण पूजा विधि, ग्रह अङ्ग पूजा विधि भन्छौँ हामी त्यसलाई। ग्रहको वर्णको पूजा गरियो भने शरीरको रङ प्रत्यङ्गले सही काम गर्छन्, अङ्ग पूजा गरियो भने शरीरको अङ्गहरूले सही काम गर्छन् भन्ने कुरा हो भने हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर यसरी हेर्नुभयो भने तपाईँको आजसँग मिल्ने बार, तिथि, गुण के छ, दोष के छ पत्ता लगाउन सक्नुहुन्छ र आगामी दिनमा यसरी जन्मोत्सवको पूजा लगाउन सक्नुहुन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। आज होलिकारम्भ वा चिरोत्थान गर्ने दिवस परेको छ भने विशेष यो माझी समुदायले मान्ने लडी पूजा पनि मनाइँदैछ। यसमा थोरै माझी मुसहर समुदाय माछा मार्ने अनि जीविकोपार्जन गर्ने, नदी समुद्र पानी यिनीहरूसँग नजिक रहेको नेपालमा र भारतमा बसोबास गर्ने हिन्दू समुदायको एक विशेष नाम हो माझी नाम। र यो चाहिँ अन्याय अत्याचारबाट लडेर विजय प्राप्त गरेर मनाइने पर्वको रूपमा लिइन्छ भने उमालेको दुधबाट नुहाउने अनि पूजा गर्ने, स्मरण गर्ने, विजय प्राप्त गरेको खुसियाली मनाउने एक विशेष पर्व रहेको छ। यसका बारेमा हामीलाई जानकारीमा आएको यति कुराकानी राख्यौँ भने अर्को कुराकानी रहेको छ आज नै चिरोत्थान अथवा फाल्गुन शुक्ल अष्टमीको दिन चिरोत्थान गरेपछि फागु पर्वको सुरुवात भएको मानिन्छ भने पूर्णिमाको दिन हर्षपूर्वक वा होली पूर्णिमाको दिनमा हर्षपूर्वक यो होली मनाउने गरिन्छ भने ठिक तराईमा चाहिँ पछिल्लो दिन होलीको पर्व मनाउने परम्परा रहेको छ। यो फागु पर्वको उद्भव कसरी भयो भन्ने कुराको अध्ययन गर्दै जाँदाखेरि 5000 वर्ष पहिला वा गोपिनी, कृष्ण, हिरण्यकश्यपु, हिरण्यकश्यपुकी बहिनी, हिरण्यकश्यपुको छोरा विष्णु भक्त प्रहलाद, यिनको कुराहरू आउँछ र यो इतिहाससँग जोडिएको, हर्षोल्लाससँग जोडिएको, कृष्ण भगवान र युधिष्ठिरको संवादसँग जोडिएको कुराहरू साहित्यमा काहीँ कतै सामग्रीहरूसँग जोडिएको कुराकानी रहेको छ भने यो होलिकात्सव मनाउने, चिरोत्थान गर्ने पर्वको जानकारी यति गरायौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि सामान्यतया लाभ हुने दिन छ, तर कृषिजन्य पेसा वा व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिँदैन कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने खर्च बढ्ने, गलत विचार बढ्ने, विवाद बढ्ने र काममा अवरोध आउनाले धनको नाश हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने अधुरा कामहरू बन्ने, अरूको विश्वास आफूतिर रहने, आफन्तहरूको उचित सहयोग मिल्ने यो राम्रो किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने अर्थलाभका अवसर आउनेछन्। तीर्थ, व्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सामाजिक प्रतिष्ठा पनि बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी र आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने पढाइ लेखाइमा ध्यान दिन नसकिएला, साथै रुपैयाँ पैसाको पनि नाश हुने दिन छ, विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने नोकरी तथा राजनीतिमा मान सम्मान पाउने योग छ। अरूको मन जित्न सकिनेछ, राम्रो किसिमको दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सामाजिक यश, सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्, राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने व्यापारमा मनज्ञ धनलाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग गर्लान्, तर आफन्तको सहयोग चाहिँ नपाइएला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च हुनेछ। यात्रामा सावधान रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काममा समस्याको सामना गर्नु पर्ला। गलत लेनदेनमा समस्या आउन सक्ने छ। जागिरमा भने सम्मान पाइनेछ, राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने मनमा हौसला बढ्नेछ, पराक्रम बढ्नुको साथै अधुरा काम बन्नेछन्, त्यसै त्यसै मन हर्षित भएर आउनेछ, यो राम्रो किसिमको दिन छ। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:30 देखि बिहान 11:30 सम्म रहन्छ। यो समय गुरु होराको हो। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 3:09 देखि दिउँसो 4:36 सम्म रहन्छ। यो समयमा केही सावधान रहनुहोला। राहुकालमा गरिएको काममा बाधा व्यवधान हुन्छ भनेर बताइन्छ भने विशेष यात्रामा जाँदा वा गर्भवती महिलाले आज यात्रामा जाँदा काजु, गुण, घिउ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने यात्रा सफल बन्नेछ, सोचेको काम राम्रो बन्नेछ, यसरी बताइन्छ भने सँगसँगै यात्रा नै अलिक नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँ केही पश्चिम दिशा वा दक्षिण दिशाबाट यात्रामा निस्कनु अनि यात्रामा जानुभयो भने अझ बढी फलफापूर्ण रहन्छ, यात्रा सफल बन्नेछ भन्ने भनाइ छ भने विशेष साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम, मुद्दा मामिला, हतियारको काम, वनस्पतिको काम, व्यवसाय र पढाइ सुरु गर्ने काम, गरगहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न, हात्तीघोडा चढ्न वा प्रशिक्षणहरू लिन राम्रो साइत जुरेको छ। यो सामान्यतया सबैलाई जुरेको साइत हो। विशेष साइत तपाईले काम गर्न खोज्दै हुनुहुन्छ, कुनै ठाउँमा व्यापार व्यवसाय गर्न खोज्दै हुनुहुन्छ भने हामीलाई आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान टिपाएर फोनबाटै चिना कुण्डली हेराउन सक्नुहुन्छ, वास्तु साइत मुहुर्त हेराउन सक्नुहुन्छ। हामी फोनबाटै बताइदिन्छौँ। यसका लागि तपाईले पालो लिनुपर्ने हुन्छ। हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेका छौँ। ती सामाजिक सङ्घ संस्थामा केही काम गरिरहेका छौँ। कृतिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको दृष्टिविहीन साथीहरूले सञ्चालन गर्नुभएको तालिम केन्द्र रहेको छ। कमजोर आर्थिक, मानसिक, शारीरिक स्थिति भएका साथीहरूलाई तालिम दिने काम गर्छौँ यहाँबाट। यो काममा सहयोग गर्नका लागि तपाईँले हामीलाई चिना हेर्दा तिर्नुभएको रकमबाट केही रकम त्यहाँ हामीले छुट्याउने गरिरहेका छौँ। यो कुरा रहेको छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।